सासेपल्ट सबैलाई देख्छु, म यहाँलाई चाहिँ देख्दिनँ ओइ झम्के गुलेली, ए म यहाँलाई चाहिँ देख्दिनँ ओइ झम्के गुलेली। आची अब यति राम्रो सो छ, अब भन के अहिले यति छ, अब भाग लिउनै पाइएन, अब पुरस्कार त मैले जित्नु थियो के। कलम नै ल्याउन मसिनै ल्याउन है, म ल्याउँछु कि लेख्दिनँ ओइ झम्के गुलेली।
ए रिटे काका, के हो त नि भ्यागु त पसारेर यसरी पसारेर एक्लै बरबराउँदैछौ त?
हजुर,
अनि खोइ त नि तिम्री बुढी?
त कुकुरलाई काट्न चाहियो त नि मेरी बुढी। अब मेरी बुढी त तरुनी छ, तैँले त्यसै बुढी भनेर हुन्छ?
अस्ति तिम्री बुढीले उहाँ तीज गीत प्रतियोगितामा भाग लिएकी हुन्।
हजुर।
अस्ति थापागाजीको नृत्यबाट त्यस्तै त्यस्तै लफडा भएको हो। आज कार्यक्रम अन्त्य गर्नुपर्नेछ।
ओहो, अब भरे पछि मेरी बुढीले नि गीत गाइथ्यो, यसो के छ फसुन्छ त। अनि त्यो कार्यक्रम राख्ने आयोजक तिमीहरू हौ?
हामी नै हो, म अध्यक्ष हो।
हजुर।
अब तिम्रो छोरो कहाँ गयो गयो, अनि म हामीलाई त्यही थाहा पनि भएन। त्यो कार्यक्रमलाई आज अन्तिम गरौँ भनेर तिम्रो बुढीलाई खबर गरौँ भनेर आएको।
हतार छ के उनलाई भेटेर जानु छ।
ओहो, ओइ फुलमाया, कता छौ यता बाहिर आऊ त।
किन हो र भित्र काम गर्न लागेको थिएँ मैले।
यहाँ केटाहरूले के काम छ भन्छ के रे?
अस्तिको कार्यक्रम पनि त्यस्तै खल्लो भयो के रे। अब जर त्यो ठुला दाइ पनि कता दुकुरे दुकुरे, त्यही अलि त्यो पुरा गर्नु थियो, आज आउने होला क्या रे यसो।
थापा गाजी छोरी र तिमी आएर अस्ति फर्स्ट बनाइदिन्छु भनेको होइन, बरु पुरस्कार ल्याऊ।
होइन, किन चुपचुप भन्छ? यसले फर्स्ट गराइदिन्छु भन् त र।
कहाँ भन्नु मैले भनेकै होइन।
अनि किन चुपचुप भन्छस् त?
प्रथम पुरस्कार 5000, 2000 मलाई दिए फर्स्ट गराइदिन्छु भनेर मेरै घर आएर भनेको होइन।
कहाँ भन्नु, भने जस्तो त लाग्दैन त मलाई।
ननानी किन भन् तैँले? भन्या होस् कि होइनस्?
कहाँ भन्नु मैले,
यो डाँट नि छल्ने हो मलाई अध्यक्षलाई फेरि भन्छस्।
कहाँ भन्नु? ए तिमीहरूकै अध्यक्ष साहब माफ गर्दे का, मलाई माफ गर्दे।
मलाई झट्टै रिस उठ्ने आदत छ। अब जे भयो भयो, अब कार्यक्रम त अन्त्य गर्नु पर्यो क्या रे। नरिसाई, एक दुई चोट खाएर केही हुन्न क्या।
बा
ओहो, अब छोरो पनि आइसकेछ। ल बस बाबु, बस, ल बस, यता बस। किन फुपू ल्याउन जाऊ भनेर पठाएको, अहिले त छोटो दाजु बेला त रित्तै बस्छ, यो कसलाई लिएर आएको तैँले फेरि?
कहाँ हुनु नि, बाटामा बसेर छ, त्यही भेटाएर ल्याएर आएको। खै ल्याउ, मलाई भोक लाग्यो।
के छ र खान्छस्? जा भित्र गएर जे छ त्यही खा।
कति च्यातिर परेको छोरो भोकाएर आएको होला, भित्र गएर खाना भए देऊ न त जाऊ।
घरमा कहिले केही किनेर ल्याउने होइन, अनि खाना दे अरे केही छैन।
जसरी नै आज कार्यक्रम अन्त्य गर्नुपर्छ त्यही भन्न आएको फुलमाया काकी। ल
जसरी नि आउन पर्छ नि।
अस्ति थापा गाजी नाचेर सबैलाई दोकुराए, आज कुनले दोकुराउने हो?
त्यस्तो पो भएको, आज त म पनि छुकु र तिम्रो साथा केही हुन्न, जाऊ भित्र जाऊ, छोरालाई केही देऊ खाना। ओइ कता हजुर त यहाँ किन बस्नु छ त गइहाल।
3 दिन भयो भात नखाएको, यहाँ खिमेलाई जामिन भनेर आएको।
आची यो मेरो छोरालाई त मैले खाना पुऱ्याउन सकेको छैन, अन्त हेर्दा यत्रो सानो छ, यति खान्छ छैन भाइ, तँलाई यो कुत्ताले हाल्नु मैले। ओइ भागिहाल त। अब यो खिम्रो कुकुरले आफैलाई खानु त छैन, कहाँ कहाँबाट बटुलेर ल्याउँदै ल्याउँदै यस्ता भतुवाहरू। अगाडि एकछिन बसेमा कुत्ताले हानेर लगाएको थिएँ।
तीज गीत प्रतियोगिताको जज गरिदिउँला भनेको थापा गाजीले नाच्दा नाच्दै सबैलाई धपायो। हुन त थापा गाजीले राम्रै गीत आएको थियो, त्यसैलाई फर्स्ट गराइदिने विचार थियो।
बुढा, तीज गीत प्रतिगीतमा को फर्स्ट भयो थाहा छ तपाईँलाई?
जज मै हो के रे, मैलाई थाहा छैन। थापाकाजीको परिस्थिति त राम्रै हो, झन् पहिल्यै मै दौडनु पर्यो। थापाकाजीले कता कुर्तीले हाल्न झैँ गरे, एकछिन कुरा नसुनेर नि गई, बरु चिया पकाइदियो।
के अरे चौ?
अध्यक्ष र सचिव मिलेर कहाँ हिँडिन्छौ त नि, तिमीहरूको नि काम रहन्छ।
तिम्रै छ काम।
जज गराएको पैसा कहिले दिन्छौ? आयोजक भएर जम्मै भाग्ने थापाकाजीको नाच देखेर।
यत्र कुर्ची डोको सब पल्टाउने नाचेको छ नि त, कता हामीलाई नि पल्टाउने हो कि भन्ने डर भयो, अनि त्यही भएर भाग्यौँ नि।
यस्ता लुते आयोजकले नि कार्यक्रम चलाउने, कसलाई बनाउने हो फर्स्ट?
अब हुन नसकेका जर तिमी नै हौ करे, अब तिमीले कसलाई बनाउने हो नि तिम्रै हातमा छ।
हातमा टिपेको थिएँ, गोबर फाल्दाखेरि गोबरसितको नम्बर सम्बर कसलाई बनाउने त नि फर्स्ट?
अब हामीलाई के सोध्छौ त नि कसलाई बनाउने भनेर, अब तिमी अब जिम्मेवार तिमी नै भौ। सुन न, अस्ति अब जेउनी भइहाल्यो के रे, अब आज त त्यसलाई त अन्तिम गर्नु पर्यो होइन। त्यही अस्तिकै त्यो चौरा अहिले आउँछौ कि भनेर तिमीलाई यसो खबर पुरा भनेर आएको हो नि त।
आज त भाग भाग हुन्न होला के रे, आज नि आज आयोजक अलि बलियो हुनु पर्यो।
हुन्न आउनु है,
खै कार्यक्रम आज नि गर्लान् जस्तो लागेको छैन।
ए लताजी,
ए के भयो?
टाउको दुखो अस्तिकोले जातिमुक्ति टाउको दुखो धेरै खाइएछ का।
धेरै मलाई पनि दुखेछ क्या, यो अस्तिकोले त साह्रै धेरै खाइएछ नि यहाँ, घैँटै घैँटै लुडाइरहेछ नि यहाँ धेरै नै।
कहाँ यति खाइएछ, झ्याम पारेको छ, केही औषधि
ए अझ त्यही पनि टिमुर्कीले लुकाइदिएर नि कति खाइन्छ।
कहाँ होला, अझै कति खाइन्थ्यो।
के कुरा काटेर बसिरहेको छौ? अब खान्न भनेकै हो करे, यति खा भने लायो झ्याप्प लाज गरेर कार्यक्रममा थापाकाजीले यसो यसो लाग्यो, म त दुखुरे हुन् त।
बरु कार्यक्रम कस्तो भयो त नि?
कार्यक्रम कस्तो हुने हो? ए कोही कता उब्रिने कोही कता उब्रिने गरे, त्यो त्यत्तिकै स्थगित भयो। आज त्यसको फाइनल छ होइन, आज फाइनल।
ए फिनेल
फिमेल
जसरी आज जसरी दुईजना आउनुपर्छ।
ए
सुन्छ, बरु कलाकारको डाकिया छस्?
कलाकार को आउने नि त्यही अस्तिका सबैले कता कता गाउँछन्, त्यसलाई फर्स्ट सेकेन्ड छुट्याइदिने हो।
कलाकार आउने रे।
बरु तिम्रो म तँलाई एउटा आइडिया लगाइदिन्छु। यो कार्यक्रम राख्ने बेला कलाकार डाक्दा राम्रो हुन्छ, राष्ट्रिय कलाकार डाक्दा राम्रो हुन्छ। खर्च अलिअलि लाउँछ, धेरै लाउन्न होइन। नेपाली आइडलमा पहिलो राउन्डमा पराजित बिहोरेका खतरा कलाकार छन् क्या हाम्रो मान्छे।
ए त्यस्ता राम्रा कलाकार भए त ल्याउनु हुन्थ्यो, बरु पैसा कति लाग्छ होला?
कलाकारलाई 10वटा हजार दिए हुन्छ हेर बाबु, धेरै दिनु पर्दैन। फेरि ऊ राष्ट्रिय कलाकार हो, माइक पनि चाहिन्न उनलाई।
डेन्जर रहेछन्।
क्यार नि डाक्ने कि नडाक्ने तिमीहरू आयोजकले सल्लाह गर है।
त्यही 9995मा हुन्न।
हुन्न त्यो त बिर्गेनिङ गर्नै मिल्दैन क्या, 10,000 भन्छ सकियो, बरु नआइज भनौँला के रे।
होइन ठिकै छ, थप थप पारौँला दिउँला।
हुन्छ बोलाम
बोलाम बोलाम कि क्यारम, तिमी पनि बोला न, हत्तेरी सचिव भएर चुप्प लाग्छन् गर्छ।
बोलम बोलम
डाकम, त्यसैलाई त्यहीलाई ओके बनाइदिउँ।
ओके
मैले फोन गरेँ है त, त्यसो भने फोन गराइदिउँ त।
हुन्छ हुन्छ, म बोल्ने
तँ नबोल्ने, म अहिले त्यो तँलाई निदो दिन्छु।
को बोल्ने? होस् होस्,
त्यो पछाडि कलाकार डाक्ने नै कुरो भयो त।
अब त्यही निदो त्यही गरियो करे, अब डाक्ने होला नि। अब तिनी त्यो नाच्ने हुन् कि गिराउने मात्र हुन्?
डाकम डाकम।
जम्मै जाने छन् का गीत त जस्तो भन्यो त्यस्तै। लोकगीतलाई आधुनिकमा लान्छन्, आधुनिक गीतलाई लोकलयमा गाइदिन्छन् तिनले।
डेन्जर रहेछन्।
नेपालैमा छैनन् त्यस्तो गायक, त्यहाँका मान्छे त छम छमी नाच्छन् क्या, हो कि होइन?
ए हो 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 हो।
यसले पनि देखाएको छ।
ल अहिलेलाई हामी निस्किन्छौँ होइन, बोलाउनै पर्यो जसरी नि।
अब थापाकाजीले चाहिँ 15,000 सहयोग गरेका छन्, 5,000 चाहिँ प्रथम पुरस्कार दिम्ला, 10,000 चाहिँ कलाकारलाई दिम्ला।
कलाकारलाई भइहाल्यो के रे।
त्यसै गरौँ ल।
ल कति बेला आम्म त्यो कलाकारलाई आजै डाक्छु म।
ल हुन्छ।
बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। नेपाल आइडल त भिडेको हो नि, तर के हेर्नु पहिले राम्रो पराजित भइयो। कसले गरेछ र फोन घरि घरि गरे। हेलो, के रे कार्यक्रममा डाकिन्छन् रे मलाई?
कति दिन्छन् बरु पैसा? ए आउने जाने भाडा होस्, त्यहाँ आएर च्याप्प खानेको व्यवस्था होस्। अँ ए धेरै चाहिने मलाई, त्यति भए त फालाफाल भएको नि।
ओ डह्रो रमाइलो छ त यार।
यो तिम्रो ठुल दिदीलाई त गीतै चाहिँदो रहेछ त, त्यसै उफ्रिन्छन् गुरु गुरु के हो?
तिजा जान नपाए पनि माइत रमाइलो त गर्नु पर्यो नि।
तिजाको कार्यक्रम उहाँ चौरमा रमाइलो छ नि, तपाईँलाई थाहै रहन्छ।
हाम्रै क्लबले राखेको हो त।
अनि
उहाँ जान भन्दा यहीँ नाचो, यहीँ पकायो, यही खाजा साजा, यही मजाको, अनि तन्न खायो नाच।
ओ दाइ यता सुन्नु, उहाँ चौरा हाम्रो क्लबले राखेको आज त्यहाँ भव्य ठुला ठुला कलाकार आउने हुन्, काठमाडौँ पोखराबाट मगाएको छ, आएर रमाइलो गर्नुपर्छ, जसरी आउनुपर्छ है त्यहाँ।
हजुर आज हो?
अहिले 11 बजेतिर आउनु है।
ए ल।
ओ तिम्रो ठुल दिदीलाई लिएर आउनु है।
हुक्का मेरो हिन्दुस्तानी चिलिमजा पनि, हुक्का मेरो हिन्दुस्तानी चिलिमजा पनि, नली मेरो बाँसको धुवा आइरहने। भने यो गाउँभरिमा चाहिँ नि थापाकाजीको जस्तो स्वर गला कला त कसैको पनि छैन। लेकिन त्यो चाहिँ तिजगीत प्रतियोगितामा फर्स्ट हुने पनि मै हो भन्ने चाहिँ आफैलाई आफैसँग थाहा थियो। तर पनि किन कसरी भागे भन्ने कुरा नै थापाकाजीलाई अन्यल परेको छ। के छ हो आयोजक साथीहरू? होइन आयोजक साथीहरू अलि पर पर किन बस्नु पर्यो होला हगि? अब अस्ति जस्तो त्यो गृहयुद्ध पनि हुँदैन होला त्यो प्रतियोगितामा। के छ बरु अब चाहिँ फर्स्ट सेकेन्ड र थर्डको छुट्याउने भन्ने पनि त कार्यक्रम होला नि त।
त्यही कुराको छानबिन गर्न आएको आज चौरा त्यो अस्तिको कार्यक्रम अन्त्य पनि गर्नु पर्यो, त्यही भएर यसो खबर गरौँ भनेर आएको।
अब त्यो प्रमुख अतिथि खुदमा भए पछाडि नआउने कुरा त हुँदै हुँदैन हगि। अब आज चाहिँ नि फाइनल कार्यक्रम चाहिँ राख्नुपर्ने हुन्छ, किनभने अब यसो हेर्दाखेरि त म खुदै आफू चाहिँ नि फर्स्ट हुँ भन्ने त मलाई ग्यारेन्टी छ। त्यो कारणले अर्को कारणले पनि के गर्नु पर्यो भने मैले 15,000 पनि हालेको छु, त्यो कारणले मलाई फर्स्टै बनाउने चाहिँ कोसिस गर्नु होला है त आयोजक मित्रहरू।
जर्ज जेठा दाई हुन्, उनीलाई थाहा होला। त्यो पनि आज चाहिँ नेपाल आइडलमा पहिलो राउन्डमै पराजित भएका राष्ट्रिय कलाकार आउँदै हुनुहुन्छ।
हेर्नु है, मलाई चाहिँ त्यो मतलब छैन, राष्ट्रिय आउँ कि अन्तर्राष्ट्रिय आउँ त्यो मतलब छैन, जित्नु चाहिँ थापाकाजीले पर्छ, त्यो याद गर्नुहोस् है तपाईँहरूले।
त्यो त उहीँ ठुल दाइलाई सोध्नुपर्छ, ठुलो आउनु कि आउनु, बरु उहीँ आउनुहोस्, त्यो हार जितको उहीँ थाहा हुन्छ, जसले जे लेख्छ नि त्यही हुन्छ। जामेन
अब यस्ता आयोजक आफै दिमाग खुस्केका जस्ता छन्, अब त्यही पनि जान त पर्ने होला, जाउला नि।
दर्शकबिन, हामी अस्तिको कार्यक्रममा हाम्रा थापाकाजीको विविध घटनासँगै हामी यो कार्यक्रम स्थगित गर्न पुगेका थियौँ। यो किन भयो उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ, उहाँले प्रश्न पारिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
जोरदार ताली बजाइदिनु होला।
धन्यवाद सचिवज्यू, धन्यवाद। अस्ति के भयो भनेर भन्नुहुन्छ भने म चाहिँ नि नाच्दै थिएँ, यसो दुई पाइला यसो नाच्दा बित्तिकै मेरो दिमाग चाहिँ कहाँ पुगेछ भन्नुहुन्छ भने त्यति बेला म श्रीलङ्कामा थिएँ। पल्टनमा पनि यस्ता नचरी गर्ने, अनि नचरी गर्दा त पल्टनिया नचरी आइपुग्यो त्यति बेला है। त्यो पल्टन अनुसारको डान्स मारेको मात्रै के थिएँ, सबै वरिपरिका चाहिने जजदेखि लिएर दर्शकदेखि लिएर सबै चाहिने भाग्नु भएछ। फेरि पनि म दुई चार फन्को यता र उता नाचेको छु, कम्मर भाँचेको छु, यसो हेर्दा मान्छे देखिनँ। त्यस पछाडि एक्लै जान बाध्य भएँ। त्यसको लागि I am sorry very much भन्दै आगामी दिनमा यस्ता क्रियाकलाप दोहोरिने छैन भन्न चाहन्छु। धन्यवाद।
अस्तिको कार्यक्रम क्यान्सल भएको कारणले त्यही कार्यक्रमलाई आज हामीले नयाँ ढङ्गले, हल्ला नहुने ढङ्गले चाहिँ पुरा गर्ने जमर्को गरिरहेका छौँ। आज राष्ट्रिय कलाकार पनि आउँदै हुनुहुन्छ, यहाँ गाउन रमाइलो मनोरञ्जन लिन आउनुहुनेछ। एकछिनपछि तपाईँहरूले उहाँको प्रस्तुति पनि हेर्न भ्याउनुहुन्छ, तपाईँहरूलाई हँसाउनु हुनेछ, नचाउनु हुनेछ। अब फेरि मैले आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा यस चिसापानी गाउँका पुराना रिठे बालाई हाम्रो स्टेजमा आसन ग्रहण गरिदिन मैले चाहेँ। ताली ताली। पश्चिम महाकालीदेखि कलामञ्च हिँडिरहेको छ पूर्व झापासम्म। अब अन्तिम अवस्थामा आएर मन्तव्य रोकिन्छ काजी थापासम्म।
धन्यवाद आम जनता महानुभावहरूमा। म के भन्छु भने यदि मैले 15,000 हालेर पनि यो प्रतियोगितामा जित्न सकिनँ भने त्यो 15,000 सहितको 1,000 थपेर दिन हुन मैले आयोजकलाई अनुरोध गर्न चाहन्छु। मैले जितिनँ भने के गर्छु भने मैले जानेको छु यहाँ के गर्छ यो थापाकाजी भन्ने चाहिँ बोल देखेका छैनन्, कोही कोहीले अझ मान्छे चिन्न सकेका छैनन्। यो प्रतियोगितामा यदि फाइदा हुन सकेन भने हेर्नुहोस् जति कसैको ज्यान चाहिँ धरामा पर्ने कुरा पनि जरुरी गराउँछ थापाकाजीले, त्यो चाहिन।
अब हाम्रा अध्यक्षज्यू भागिसक्नु भएको छ। म कति बेला भाग्ने भन्ने मेरो ठेगान पनि छैन, तैपनि म रहेसम्म गरिरहन्छु। मन्तव्य त सिद्धिसक्यो क्या। कलाकार आउने चाहिँ कति बेला हो जानकारी पाउन पाए हुन्थ्यो। ढक्कन बहादुर थापा र नरेश पातली जस्ता वरिष्ठ कलाकारलाई पछाडि पार्दै पराजित हुँदै आज यस स्टेजमा कृष्ण आउँदै हुनुहुन्छ। उहाँको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। आजको यस स्टेजमा हाम्रा अतिथि कलाकार कृष्णलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहे। अबिर र खादा उडाइदिनु हुन हाम्रा प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहे।
हार्दिक स्वागत छ तपाईँलाई।
ताली बजाएन।
यता
खाजा छैन हामीलाई,
खाना चाहिँ अब एउटा यही मगाएको पसलबाट।
केही नि कसको। हाम्रा कलाकारलाई मैले आफ्नो मनको कला देखाउन प्रस्तुत गर्न चाहे। ल
फेरि पनि नमस्कार सबैलाई। मलाई चाहिँ यो क्लबको नाम के हो? क्लबको नाम
चिसा पानी इबाको लग चिसा पानी पानी
ए चिसापानी। चिसापानी युवा क्लबले चाहिँ यो आयोजना गरेको तीज गीत प्रतियोगिताको विशेष कार्यक्रममा म नेपाल आइडलबाट फर्स्ट राउन्डमा अपराजित भएको मान्छे,
विशेष गरी केटाहरूले
पढाउनु रहेछ
त्यस्तो व्यक्ति तपाईँहरूलाई मनोरञ्जन दिनको लागि म आइरहेको छु।
जम्मै जान्नु भएको छ क्या उहाँले
एकदम
यहाँसम्म ल्याउने
एकदम कडा।
ल्याउने।
मेरो चोसे काका, यस गाउँका वरिष्ठ समाजसेवी जस्तै मान्छे, उहाँलाई पनि थापाकाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वरिष्ठ समाजसेवी किन हाँसे? ए।
चोसे काकालाई त झन् धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँलाई पनि एकदम सम्मान गर्न चाहन्छु र सबै मेरा दर्शकहरूलाई पनि हार्दिक हार्दिक फेरि सम्मान व्यक्त गर्न चाहन्छु।
खुल्ला तेज गीत प्रतियोगिता अस्तिको कार्यक्रम हाम्रो खल्लीबल्ली भएको थियो र आजको कार्यक्रम समापन गरिदिनको लागि हाम्रा अध्यक्षज्यूलाई, ए अध्यक्ष त हुनुहुन्न क्या अरे,
अब अध्यक्ष नभए पनि यो थापाकाजी प्रमुख अतिथिले कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु।
कहाँ हुन्छ अध्यक्ष हुँदा हुँदै तिमीले कहाँ घोषणा गर्न सक्छौ? आदरणीय मेरा सबै जनताहरू, मेरा क्लबको अध्यक्षको नाताले म यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। ताली ठोकौ।
एक दर्जन पेन्सनमा एउटा पेन्सन बुझ्नको लागि यहाँ आउनु पर्ने बजना। अब त्यो कारण त्यो बाह्र ठाउँको पेन्सन बुझ्दाखेरि यो झोला भरिन्छ, बरु यो पैसा बोक्न पो सक्छ कि सक्दैन?
ए कता कता सिमेन्टका बोरा त बोकियो, अब पैसा त जति नै बोक्छु गरे।
हो त्यही भनेर त मैले हिँडाले अब छोरीले बोक्न सक्दैन, घरमा पनि छैन, त्यो कारणले गर्दाखेरि तँलाई मैले लिएको। अब गाह्रो छ नि, ल जाउँ।
ल
यही होइन र होटल?
अब यही भनेर चाहिँ लिए पछाडि यही होला।
हिँडेँ म त विदेश।
नेपालमै राम्रो थियो त किन हिँडिस् विदेश?
के गर्नु त काजी साहब, होटलहरू करै छ, कुखुरा पाल्छु करै लाएर हैरान पारिछ, जे गोमा पनि करै कर छ, हिँड्छु करै भन्छ, जे गर्छु करै भन्छ। अब यो करै करका डरले म त हिँडेँ काजी साहब।
अब विदेश नगई छाड्दैनस् भने चाहिँ नि पार्टी विशेष जस्तै बसौँ न एकछिन, होइन त?
त्यही त
यो सुखमा पनि दुःखमा पनि अब भेट हुँदा अथवा छुटिँदा पनि त्यही हुन्छ के अरे, गमको बेला नि रमकै कुरा हुन्छ। भित्र जाऊ जाऊ, पिर परेको बेला के
के खान्छौ त नि साथी हो, म त विदेश हिँड्न लागेको, अब मेरो दोकान आएर बसिहाल्यो, के खान्छौ भन न त।
अब त्यो त छुटुनेले चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। तिजमा जाँदा पनि डर मैले राम्रैसँग खुवाएको हो होइन। अब विदेश जाँदै रहेछौ, तिम्रो इच्छाले के के दिन मन लाग्छ, गिलमेरीदेखि लिएर लोकलदेखि लिएर चाहिँ के के दिन मन लाग्छ त्यो खाम्ला होइन। पातलै भए पनि हुन्छ होइन त तिम्रो के।
हुन्छ, कोदोको भयो झन् जाति।
कहाँ गई चेली मान्दै मान्दिने, अब यसै कुराले भनेकै नमानेर पनि विदेश हिँड्न लागेको म त क्या।
आफै दुःख गरे भइहाल्यो नि, दुईटा गिलास ल्याउनु, यति ल्याउनु, सितान ल्याउनु,
अब के
तिनजना छन् कि का दुईटा गिलास?
ए खानुहुन्छ
हजुरले पनि लिनुहुन्छ भने ल्याउनु न, तिनजनै बसेर मिलेर खाउँला।
खाली
ए आइसक्नु भएछ, यो बस्नु।
खाली गिलास आयो काजी साहब।
यतिले मात्रै त नहोला के, ल्याउनु न।
आयो चटनी आयो है।
सितान आयो, काजीले भ्याइसके के रे,
फेरि हाल्छु के भयो, ठिक छ नि त।
ल चिया झरे कि अरेनन्?
ल चेस गरौँ, चेस।
लाइन गयो के रे।
हजुर नि, बरु जाऊँ न बाहिरतिर बस्ने ठाउँ छैन छुटुनेजी?
छ अरे काजी साहब, त्यहाँ त्यस्तो छ जा।
हुन्छ त्यहीँ जाउँ बरु।
यो अँधेरा झिना झिना पर्ला न। कहाँ त्यस्ता भन्नुहुन्छ हजुर पनि लाउरे अर्को मान्छे बुढा दिनु त साउनी।
त्यो दिनु न बुढा दिनु। राम्रो गर्नुभएछ, विदेशमा आत्तिनुहुन्न। मैले 23 वर्ष चाहिँ नि जागिर गरेको मान्छे। बरु सुन्छ तेरो यो कति बेलाको टिकट छ?
कहाँको टिकट? के को टिकट?
ए बाबा, अब त विदेश जाने भनेर त यो पार्टी गरेको नि कति छिटो भुल्छस् है थुतुने।
को जाने भन विदेश? यहाँ यस्तो हुँदा हुँदै किन विदेश?
सँगै त रौसी लागेछ तिम्रो के अब
के भन्छौ तिमीले भर्खरै के भनेर बोलाऊ हामीलाई?
जाउन नि, गाडी छुटेछ मात्रै हाम्रैबाट छोडेर जाउँला, त्यतैबाट पेन्सन बुझ्न बर्बाद छ कि स्थिति। जाउन नि बोक्न गाडी छुट्यो ए झोला लगाइदिनुहोस् त।
झोला झोला
बेकारसित खाइएछ पार्टी।
ए
सुरु भयो सुट एसी डिलक्स हो यो, एसी डिलक्स बुझिस्?
रेल ओलीले रेल आउँछ भन्छ मान्छे, रेल आज क्या सुतेर जान पाइने भयो।
चाबी लगाइदे बाई।